नमस्कार, म सोझो गाउँले। मेरो कविताको शीर्षक प्रेमको इजलासमा प्रतिवादीको बयान। श्रीमान, श्रीमान, सपना देख्न पनि कसैको अनुमति लिनुपर्छ र? कसैलाई प्रेम गर्नु कानुन विपरीत छ र? उसले मलाई जो आरोप लगाई त्यो 100% सत्य हो श्रीमान। उसका पैतलाका डोबहरू सुँघेर बाटोहरू पछ्याएकै हुँ। उसको जीवनको लय टिपेर मुटुको गीतमा मिसाएकै हुँ। फेसबुकबाट उसको फोटो झिकेर पूजा कोठामा सजाएकै हुँ। या त तिमी मायाको मन्जुरीनामा गरिदेऊ, नत्र म मृत्युपत्रमा हस्ताक्षर गरिदिन्छु पनि भनेकै हुँ। प्रेममा बलिदानी दिन पाइँदैन श्रीमान। उसका आँखाहरूको भयानक आतंकबाट आफ्नो आत्मा जोगाउन सकिन त मैले के अपराध गरेँ? उसको मुस्कानको साङ्घातिक हमलाबाट आफ्नो मन बचाउन सकिन त मैले के गल्ती गरेँ? एउटी छापामार परीलाई हृदयकी देवी बनाएर मैले के बिराएँ श्रीमान? अन्याय त ममाथि भएको छ श्रीमान। दिनभरि बेचैनीको विस्फोट गराएर मेरो होस हवास उडाएकी छ उसले। रातभरि यादहरूको बमबारी गराएर पुरै निद्रा ध्वस्त पारेकी छ उसले। मन अपहरण गरेर लाने पनि उही हो, छातीभित्र आगो दन्काएर जाने पनि उही हो। यस सम्मानित अदालतको कटघरामा उभिएर जीवनको पहिलो र अन्तिम प्रेमको बयान दिएको छु। अब फैसला सुनाइयोस् श्रीमान। यदि म निर्दोष ठहरिएछु भने एकतर्फी प्रेमलाई पनि वैधानिकता दियोस्, होइन प्रेम गरेर अपराधै गरेछु भने मृत्युदण्ड दियोस्, तर जेल नपठाइयोस् श्रीमान। स्लो पोइजन दिएर तडपाई तडपाई मार्नु मानवाधिकारको घोर उल्लङ्घन हो। धन्यवाद।